हाम्रो विद्यालयको अनलाइन कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, विश्वव्यापी रूपमा फैलिएको महामारीले हाम्रो देश नेपाललाई पनि प्रभावित पारेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस र त्यसले जन्माएको कोभिड-19 को महामारीले विश्वलाई नराम्ररी प्रभावित पारेको छ। यो चपेटामा हाम्रो देश नेपाल पनि परेको छ। यस्तो अवस्थामा रोगको संक्रमणको जोखिम कम गर्नुपर्ने कारणले देशैभरका विद्यालय तथा विश्वविद्यालयहरू बन्द गर्नुपर्ने अप्रिय अवस्था आइपरेको कुरा तपाई हामी सबैलाई जानकारी नै छ। विषम परिस्थितिमा पनि शारीरिक र मानसिक स्वास्थ्यलाई चुस्त दुरुस्त राख्दै सिक्ने सिकाउने क्रियाकलापलाई निरन्तर अघि बढाउनु पर्ने दायित्व पनि तपाई हाम्रा सामुमा छ। त्यसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो घरमै रहेर विद्यालयले उपलब्ध गराएका पाठ्य सामग्रीहरू अध्ययन गर्दै रेडियो, टिभी तथा आफ्नो पहुँचमा भएका सञ्चार माध्यमबाट प्रसारण हुने शैक्षिक कार्यक्रम समेत अवलोकन गर्दै दिएका गृह कार्यहरू गर्न, गृह कार्य गर्ने कार्यमा आफ्ना नानी बाबुहरूलाई निगरानी गर्दै सहज वातावरण बनाइदिनु हुन सम्पूर्ण अभिभावक वर्गमा हार्दिक अनुरोध गर्दछौँ। यसै सन्दर्भमा घरमै बसेर सुरक्षित तवरले सिक्ने कुरालाई निरन्तरता दिन सकियोस् भनेर घरमै_हाम्राे_विद्यालय भन्ने च्यानल स्थापना गरेका छौँ। त्यसै च्यानल मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न कक्षाहरूका विभिन्न शीर्षकका पाठहरू निरन्तर रूपमा हामी प्रवाहित गरिरहनेछौँ र त्यसलाई हेरेर, त्यसलाई सुनेर, त्यसमा अभ्यास गरेर भाइ बहिनीहरूले आफ्नो सिकाइलाई निरन्तरता दिन निरन्तर रूपमा अगाडि बढाउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। देखिन्छ?
देखिन्छ।
के देखियो?
हाम्रो विद्यालयको
अनलाइन कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ।
अरे स्वागत छ अरे है।
Yes sir.
ल, मैले सबैलाई खुल्लै छोडिदिएको छु। बेला बेलामा प्रतिक्रिया पनि दिने अनि ब्याकग्राउन्डबाट हल्ला आउन आँट्यो भने चाहिँ म्युट गर्ने। म्युट गर्नु थाहा छ नि त?
हजुर सर।
अहिले सबैले नगर्ने, अहिले थोरै सङ्ख्या छ होइन।
हजुर सर।
ल, साथीहरू पनि हुनुहुन्छ, सर म्यामहरू पनि
राम्रो छ सर।
को को रचना चिनेका साथीहरू हेर त।
सर देखिँदैन पिक।
10 क्लासको हो।
10 क्लासको दिदीहरू।
10 क्लासको दिदीहरू हो सर।
तिमीहरू चाहिँ कति क्लासको?
10 क्लासको।
एउटा सुषमा यादवलाई चिनिन्छ।
अरू?
काजल पासवान।
पूजा शाह पनि छ सर।
अनि सर म्यामहरू को को हुनुहुन्छ?
Som sir, Punam ma'am, Som Timsina अनि Punam ma'am,
Harihar Dahal,
Hari sir, Rekha ma'am, Santoshi ma'am,
Bhagwan Thapa हाम्रो अध्यक्ष, सन्तोषी म्याम,
अनि म्याम
इन्दु म्याम।
ठिक छ।
अरू म्यामलाई चिन्दैन।
यो हाम्रो कुन बुक रे?
हजुर।
कुन बुक?
विज्ञान।
तिमीहरूले बुक पायौ?
पाएँ सर।
छैन सर।
पाइन।
छैन, मैले पाएको छुइनँ।
आउनु भएको थिएन नि त तपाईँ।
ए, निरजले अहिलेसम्म पाएको छैन है? निरजले अहिलेसम्म पाएको छैन हो?
हजुर।
अनि त्यहाँ तिम्रो छेउछाउमा त्यहाँ सेकेन्डरी स्कुलहरू, माध्यमिक विद्यालयहरू छैनन्?
छ सर, तर बुकै दिइराख्नु भएको छैन।
त्यहाँ चिनेको सर म्याडमहरू कोही हुनुहुन्न?
कोही हुनुहुन्न, तर अब व्यवस्था गरिहाल्छ।
एउटा एक सेट अब हाम्रोमा त थियो होइन, अब कसले लगिदिने, त्यहीँबाट चाहिँ बरु लिन सकेदेखि धेरै राम्रो हुन्थ्यो। एकचोटि कुरा चाहिँ राखौँ न। कुरा राख्न सक्ने
कोसँग सर?
त्यहाँ सर म्याडम होइन, तिमीहरूको त्यहाँ छेउछाउमा नजिकको विद्यालयमा पढाउने सर म्याडमहरू कोही हुनुहुन्न?
कहाँ राख्नु? ए, मेरो गाउँमा त हुनुहुन्न।
हो र? ठिक छ, त्यो खोजी गर्दै गर्नुपर्छ, नभए स्कुलकै कोही साथीहरूलाई लिइदिनु भनेर अनि त्यसलाई पुर्याउने व्यवस्था गर्दा नि हुन्छ, कोही छन् त्यस्ता भने। यो हाम्रो पाठको पहिलो होइन बल भन्ने हाम्रो छ।
हो सर।
यो तिमीहरूले पढ्यो होला होइन? पढेको
Yes, sir.
पढे सर।
हो। ल यसबाट अझै सानो पार्छु म।
हो सर।
हो, अभ्यास पनि गर्यो यसमा।
Yes sir.
अनि यहाँ माथिको दुई लाइन पढ त के भनेछ यो मेरो स्क्रिनमा।
सेतो सोह्रौँ सरी सोह्रौँ
हामीले आफ्नो
सेतो।
मैले कर्सर चलाएको देख्छौ?
हो सर।
देखिन्छ?
देखिन्छ।
कहाँ छ अहिले?
देखिन्छ सर।
अहिले कहाँ छ?
गुरुत्वाकर्षण।
गुरुत्वाकर्षणमा सर।
अलिकति पढाउँ त दुई तिन लाइन।
16औं शताब्दी भन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य चन्द्रमाका साथै अरू ठुलो भयो सानो
कसले पढ्दैछ अहिले?
ग्रहहरूले पनि परिक्रमा गर्छन् भन्ने मान्यतामा विश्वास गरिन्थ्यो। यसलाई पृथ्वी केन्द्रित सिद्धान्त
ए यहाँ कतिजना भयो नानी हो अहिले?
भनिन्छ।
सर 8जना।
आठजना? ए
8जना 9जना भयो सर।
ल ठिकै छ, 9।
सर सीमा पनि मसँगै पढ्दैछ।
ठिक छ, सीमा पनि आए, सीमा पनि ल ठिक छ।
10जना। 10।
ल सर।
11जना भयो सर।
अब अलिकति अगाडि बढाएँ है मैले।
हजुर सर।
हस् सर।
यो तिमीहरू पढिहाल्छौ। यहाँ सर आइज्याक न्युटनको तस्बिर छ।
हो सर।
हाम्रो बुकमा पनि छ हैन?
यस सर।
सर आइज्याक न्युटन महान वैज्ञानिक and English mathematician, physicist and astronomer, यदि तिनवटा कुरा लेखा छ।
हस् सर।
बेलायतका गणितज्ञ है, गणितका ज्ञाता, फिजिसिस्ट भौतिक विज्ञानका ज्ञाता, अनि एस्ट्रोनोमर अन्तरिक्ष विज्ञान, अन्तरिक्षका पनि अध्ययनकर्ता वैज्ञानिक थिए। उनको जन्म भएको थियो 1642 सनमा र मृत्यु भएको थियो 1726मा होइन?
1726मा।
कसै कसैले 27 पनि लेखेका छन्। हाम्रो टेक्स्ट बुकमा जे छ त्यही आधिकारिक हो, टेक्स्ट बुकमा छैन भने यो तिमीहरूले यसो टिपेट गरेर राखे पनि हुन्छ, यो धेरै बेर लाग्दैन होइन?
राख्नु सर, टिपेट गरेँ।
तिमीहरू टिपट गर न एकछिन। म्याथमेटिसियनलाई नेपालीमा के भन्छ रे? सुरुको पाठ, पहिलो पाठ हो, 1 नम्बर पेज। पक्कै यहाँ पेज नम्बर हेरिदिउँ ल। यो कति पेज हो यो?
100।
यो किताब पल्टाउनु अनि पहिलो पाठ छ यो, पेज नम्बर 1 मै छ होइन? यहीँबाट सुरु हुन्छ, एक पढिसक्नु अनि बल हो। अनि अहिले हामी यहाँ छौँ होइन? यो चाहिँ टिपट गरेर तिमीहरूको बुकमा नआउन पनि सक्छ होइन?
सर के हेराउनु?
प्रवेश। प्रवेश।
के
धेरै नबोल केटी।
के के लेखेलु भन?
Sir Newton.
Sir के न्युटन? Sir Isaac Newton.
हजुर सर।
1642 1726 होइन?
हो सर।
अङ्ग्रेजी गणितज्ञ, भौतिक विज्ञानका ज्ञाता होइन, भौतिक शास्त्री अनि अन्तरिक्ष अध्ययनकर्ता, एस्ट्रोनोमर।
लेख्नुपर्छ सर।
यो लेख्यो भने तिमीलाई सजिलो हुन्थ्यो, लेख्न धेरै टाइम लाग्दैन। मैले लेख्नु पनि भनेको थिएँ होइन?
लेखेँ सर।
कपी राखेको छैन डट कपी छेउमा? हामी त
छ सर।
प्रवेश।
क्लासमा छौँ नि।
सर स्क्रिन सेट गर्नु न भन्न गर्न।
यो लेखेर मलाई पनि दिनु ल।
आफै लेख न आफै।
सर म अर्कोबाट जोइन हुँदैछु।
हो र?
कुन?
होइन भयो भयो, म आफै सार्छु एकछिन सर, एकछिन नमेटाउनु।
ल ल ल ल।
यसमा हुँदैन आमाकोमा।
के भयो यसलाई? मेटाइदिउँ?
सर भएको छैन एकछिन।
मम्मी मेरो कपी चाहियो।
ल।
मतलब के त त्यहाँ
भयो सर।
भएको छैन सर।
सर भएको छैन।
कति ढिलो लाग्यो?
लेख लेख।
एकछिन म भर्खर आएँ अनि सर भएको थिएन।
ठिक छ, लेख कि नभए साथीहरूबाट सेयर गर्दा पनि हुन्छ।
दिदी, म पठाइदिन्छु।
म पठाइदिन्छु।
हस्।
आयुष्मा।
हस्।
ल ल।
भयो?
भयो सर, हटाइदिन्छु।
अब यहाँ चाहिँ नि, यहाँ तिमीहरू एकचोटि सबैले पढ त, कस्तो सुन्दो रहेछ, देख्छौ नि?
हजुर सर।
एकछिन सर।
पढ्न थालिहाल न।
Page number sir.
न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम।
रहेको कुनै पनि दुईवटा वस्तुहरूबीच एक आपसमा आकर्षण गर्ने बल हुन्छ। त्यस बललाई
गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बल।
गुरुत्वाकर्षण बल भनिन्छ।
के प्रभाव पार्छ र सो बल कसरी
कसरी नाप्ने
नाप्ने भन्ने
सम्बन्धमा न्युटनले
सन्
सन् 1687मा नियम
नियम अनुसार सम्बन्ध न्युटन
गरे। न्युटनद्वारा
नियम
अनुसार ब्रह्माण्ड रहेको कुनै पनि
रहेको कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने बल वस्तुका पिण्डहरूको
उत्पन्न हुने गुणस्थान बल
गुणनफलसँग
भने ती वस्तुका केन्द्रीय बिन्दु।
हुन्छ सर।
ल, अब यतिले मात्रै सबैले प्रश्न बुझ्न सक्दैनन्। म यसलाई अलिकति अझै छोटो पारेर देखाउँछु। यो चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम है, स्टेटमेन्ट पख। म एकचोटि पढ्छु, म पढ्छु, तिमीहरू चुप लाग, म पढ्छु।
सर पढ्नुहुन्छ, एकछिन चुप लाग न।
सर अनम्युट म्युट गर्न भन्नु न, अनम्युट
गर्न भन्नु नि।
होइन, मैले म्युट गर्नु त त्यति राम्रो भएन कि। अब हामी पार्टिसिपेन्ट पनि थोरै छौँ। पार्टिसिपेन्ट हामी थोरै छौँ होइन। एकछिनलाई मैले तिमीहरूलाई म्युट गरेको छु कि होइन? हो नि। ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। समानुपातिकलाई अङ्ग्रेजीमा डाइरेक्टली प्रोपोर्सनल भनिन्छ। डाइरेक्टली प्रोपोर्सनलको अर्थ के हो त भन्दा पिण्ड बढ्दै गयो भने गुरुत्वाकर्षण बल पनि बढ्छ, पिण्ड कम गरियो भने गुरुत्वाकर्षण बल पनि कम हुन्छ है। तर वस्तुहरूका केन्द्र बीचको दूरीको वर्गसँग भने गुरुत्वाकर्षण बल व्युत्क्रमानुपातिक हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। यति लेखिएको छ, यो हाम्रो स्टेटमेन्ट हो। डाइरेक्टली प्रोपोर्सनल भनियो भने दुईटा परिमाण मध्ये पहिलो परिमाण बढ्दाखेरि दोस्रो पनि बढ्छ भन्ने अर्थ हुन्छ, पहिलो घट्दाखेरि दोस्रो पनि घट्छ। इन्भर्सली प्रोपोर्सनल भन्यो भने दुईटा परिमाण मध्ये पहिलो परिमाण बढ्दाखेरि दोस्रो परिमाण घट्ने, पहिलो परिमाण घट्दाखेरि दोस्रो परिमाण बढ्ने, यस्तो खालको चाहिँ सम्बन्धलाई व्युत्क्रमानुपातिक भनिन्छ। अब मैले तिमीहरूलाई अनम्युट हुन पनि अनुमति दिएको छु। तिमीहरूलाई केही अप्ठ्यारो भयो भने अनम्युट गरेर बोल्न पनि सक्छौ।
हस् सर।
ब्याकग्राउन्डबाट धेरै आवाज आउने भने चाहिँ आफैले म्युट गर्नु है।
हस् सर।
अब एकजनाले मात्रै पढौँ, आइसनाले मात्रै पढौँ यो ब्रह्माण्डमा भनेदेखि के लेख्छ ल भन त? खै सुनिएन।
आइसना।
एकछिन पढ्दैछु।
कञ्चनले पढ, कञ्चनले।
ब्रह्माण्ड रहेका कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुणस्तर
गुरुत्वाकर्षण बल।
गुरुत्वाकर्षण
बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग
गुणनफलसँग समानुपातिक
गुणनफल समानुपातिक हुन्छ भने ती वस्तुहरूका केन्द्रीय बीचको दूरीको वर्गसँग।
अनुपातिक हुन्छ।
व्युत्क्रमानुपातिक हुन्छ।
यो
व्युत्क्रमानुपातिक हुन्छ। अङ्ग्रेजी शब्द पनि हेर, समानुपातिक लेखेको ठाउँमा डाइरेक्टली प्रोपोर्सनल छ, व्युत्क्रमानुपातिक लेखेको ठाउँमा इन्भर्सली प्रोपोर्सनल छ। अब यो स्टेटमेन्ट तिमीहरूले आफ्नो नोट कपीमा टिपोट गर।
हुन्छ सर।
ल अहिले नै है, मैले काउन्ट गर्न सुरु गरेँ, कति 100 गनिसक्दाखेरि तिमीहरूले लेखिसक्नुपर्छ, छिटो छिटो लेख्ने है।
ओके सर।
ल मैले गर्न थालेँ है, 1 2 3।
त्योभन्दा पहिले
सर यति छिटो त हुँदैन नि।
सर।
भइहाल्यो सर।
सर।
भएको छैन।
सर, मेरो मोबाइलको नेट स्लो भयो, चार्ज पनि गयो सर, मैले लिभ।
के भयो अरे भन त, को लिभ भएको?
पुष्पाले होला सर।
होइन मैले
छैन, पुष्पा छ।
तिम्रो केटीको आवाज छ?
यहाँ सुन,
होइन, मैले भनेको भइसक्यो।
एकचोटि क्लासबाट तिमीहरू आउट हुन सक्छौ कि यहाँ टाइम हुन सकिन्छ होइन,
ए हजुर सर। हजुर सर।
भयो सर।
अनि तिमीहरू फेरि जोइन भइहाल्नु है।
हस् सर।
हुन्छ सर।
हस् सर।
ल ल
भयो सर।
ए भएको छैन भन्छु।
कुरा किन गर्छस् त, लेख्नु पर्छ नि पहिला।
म यहाँ लेख्दैछु, सरले मलाई पढ्न भन्नु भएन त।
नबोलिकन लेख न,
ए
बोल्ने कामै छैन अहिले, लेख्ने बेला हो।
भयो सर, अब मेटाइदिएँ।
भयो सर।
भयो है,
भयो सर।
सक्यो, सबै सक्यो।
हो सर।
सक्यो सर।
अब म अगाडि बढेँ।
हस् सर।
अब त्यो स्टेटमेन्टलाई हेर्दाखेरि नि यहाँ चित्रमा चाहिँ दुईटा वस्तुहरू छन्। पहिलो वस्तुलाई ए भनिएको छ, यहाँनिर ए लेखेको छ, देख्छौ नि।
हो सर।
छ सर।
दोस्रो वस्तु यहाँ बी लेखेको छ। कतिवटा वस्तु? दुईटा है,
लेखिदिएको सर। दुईटा।
दुईटा।
दुईटा वस्तु, दुईटाको नाम एउटाको ए र एउटाको बी हो।
हस् हो सर।
अनि पहिलो वस्तुको पिण्डलाई M1, दोस्रो वस्तुको पिण्डलाई M2 भनेको छ हो।
हो सर।
अनि पिण्डहरूलाई गुणन गर्नु भनेको छ। गुणनफल भनेको यदि M1लाई हामीले सरी 2 राख्यौँ, पाना आफै पल्टिरहेको छ, हावाले उडाएर हो कि के भएको यस्तो, पाना आफै पल्टिरहेछ। पहिलो वस्तुको पिण्डलाई M1, दोस्रो वस्तुको पिण्डलाई M2 भन्यौँ होइन। M1 र M2 गुणन गर्यो भने के हुन्छ? तिमीहरू अल्जेब्रा पनि पढ्छौ होइन?
Yes sir.
M1 into
Math हो sir.
M1 into M2 हो कि होइन? M1लाई मानौँ 2 भनौँ, 2 केजी, M2लाई भनौँ 4 केजी। 2 र 4 गुणन गर्यो भने कति हुन्छ? 2 चौको 15 हो, कति हो? 2 र 4,
आठ।
4, 4 दुना 15,
होइन सर,
4 दुना 18,
होइन सर।
8 हो सर। 8 हौ सर।
8 है हो, 4 दुना 8।
8 हो। हो सर।
अब अहिले हामी 4 हो कि 5 हो कि 2 हो कि 1 हो कि कति पनि भनेको छैनौँ। पहिलोलाई जति आउँछ त्यसलाई M1 भनौँ, दोस्रो जति आउँछ त्यसलाई M2 भनौँ है।
के भन्नुभयो?
M1 र M2 गुणन गर्दाखेरि जति प्रोडक्ट आउँछ यहाँनिर तिमीहरू हेर्दैछौ, म कहाँ देखाउँदैछु,
हो सर।
मैले
एफ।
हो सर।
M1 into M2 होइन। यो चाहिँ केसँग भन्दा एफसँग समानुपातिक हुन्छ।
हो सर।
यो एफ है,
हो सर।
एफ त तिमीहरूले चिनिहाल्यौ नि,
यस सर।
चिने सर।
हो सर।
चिनिहालेर गुलियो बनायो कि
होइन सर।
अनि चिनिहालेको भने होइन।
चिने सर।
एफ भनेको गुरुत्वाकर्षण बल होइन। यो चिन्ह छ, यो चिन्ह कस्तो छ, कस्तो छ?
एउटा जिन्स जस्तै छ सर।
एकछिन ल,
हजुर।
यो रङ लागेको तिमीहरूले देख्यौ?
देखेँ सर।
देखेनौ?
अँ सर, देखेँ सर।
देख्यौ, ठिक छ, अझै देखिने खालको रङ लगाइदिन्छु म। अब तिमीहरूले यो लेख्नु पर्यो आफ्नो डायरीमा है। यो मैले कहाँ रङ लगाएँ?
यति हो sir.
F is proportional M1 into M2 है, लेख्नु पर्यो र त्यसलाई इक्वेसन लेख्नु पर्यो 1।
F. हो सर।
त्यो त मैले जहाँ रङ लाग्छु त्यो मात्रै लेख त।
लेख्यौँ सर।
के लेख्यौ, के लेख्यौ?
हजुरले रेड लगाएको।
त्यहाँभित्र के छ? ए फर एप्पल लेखाएको छ हो।
त्यसलाई के भन्छ एफ अनि त्यसपछि
हो, यो चाहिँ F is proportional to M1 into M2 होइन। Is proportional to भनेको एफ चाहिँ समानुपातिक छ होइन।
ए यसलाई समान
समानुपातिकको चिन्ह हो त्यो, समानुपातिक, समान अनुपात भनेको समानुपात,
समान समान
समान अनुपात,
समान अनुपात समान।
समान अनुपात। यो चाहिँ कस्तो छ भने 8 लडेको 4 जस्तो छ, नेपाली 4 जस्तो छ, लडेको छ त्यो।
इक्वेसन 1।
हो सर।
यो लेख र यसलाई इक्वेसन नम्बर 1 गर।
हजुर सर भयो।
दिएँ सर।
अब दोस्रो फेरि म यहाँ देखाउँदैछु कहाँदेखि कहाँसम्म लेख्ने भन्दा यो लेख्ने F is proportional to 1 by D square, यसलाई इक्वेसन नम्बर 2 दिउँ।
गरेँ सर।
तिमीहरूले अहिलेसम्म दुईटा इक्वेसन लेख्यौ, F is proportional to M1 into M2 हो,
Yes sir.
हो sir.
is proportional to 1 by D square. यो दोस्रो D स्क्वायरको व्युत्क्रमानुपातिक भनेर भन्छौँ क्या,
Yes sir. के लेख्नु सर?
डी स्क्वायरको व्युत्क्रमानुपातिक भन्छौँ क्या, व्युत्क्रमानुपातिक।